यति बेला। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि तपाईँहरूले थम्बनेल हेरेर आजको भिडियो के कस्तो बन्दैछ भनेर तपाईँले थाहा पाइसक्नु भएको होला। आज विशेष असार 15 अनि हामी कृषकहरूको लागि आज अन्तर्राष्ट्रिय धान दिवस अनि दही चिउरा खाने दिन पनि हो। र आज हामी अन्तिम रोपाइँ गर्दैछौँ असार 15 को। अनि आज म चाहिँ भिडियो चाहिँ बिहानैबाट बनाउँदैछु। भिडियो चाहिँ के कस्तो हुन्छ साथ दिनुहोला। यति बेला अनि म दुध लिनको लागि माथि कान्छाको घरमा जाँदैछु अनि दुध लिएर आउँछु। अनि दुध लिएर आएपछि हामी खेतमा जानेछौँ आली लगाउन। आज भिडियो कस्तो हुन्छ हेरेर साथ दिनु होला है त। म चाहिँ घरबाट हिँडेको यति बेला दुध लिनको लागि। यहाँ देख्न सक्नुहुन्छ चारवटा डोलु ल्याएर म चाहिँ दुध लिन हिँडेको छु। बिहानको मौसम चाहिँ यस्तो छ है। हाम्रो घर चाहिँ यहाँ हो। डोलु चाहिँ चारवटा डोलु छ नै। हेलो हेलो, कस्तो छ कस्तो छ? यति बेला चाहिँ म खेतबाट उकालो लागेको छु। कान्छा घर चाहिँ माथि हो। अनि टक्क यो पदमार्ग आउँदै अहिले उकालो लागेको छु। देख्न सक्नुहुन्छ होइन, यस्तो छ। अहिले चाहिँ बर्खाको सिजन भएर पनि एकदम हरियाली छ। अनि धेरै दिन भएको थियो पानी नपरेको, हिजो चाहिँ पानी परेर अलि हल्का शीतल भएको छ। अनि यो चाहिँ यस्तो छ खेत, यो चाहिँ बाँझो छ खेत। अहिले चाहिँ यो खेतमा पानी आएको छ, रोपाइँ चाहिँ हुन्छ होला सायद है। तर यो उकालो चाहिँ एकदम धौ हुन्छ है हिँड्नको लागि चाहिँ, साह्रै धौ भयो है। उकालो हिँड्नै नसक्ने भयो अब त। बाटो ठाडै छ क्या, हेर्नु न यस्तो ठाडो छ टक्क है। सर्टकट बाटो पनि भयो यो, पहिला त लामो थियो, पछि यो पदमार्ग बनाउँदाखेरि टक्क सर्टकट अनि ठाडै भयो कि बाटो। अनि आँखे त है तलको देखिने आँखे त हो, लगभग त्यो रोपेर सकियो आँखे पनि। अब एक दुई ठाउँमा छ। आज हामीले चाहिँ असार 15 को अन्तिम रोपाइँ गर्दैछौँ पल्लाराको, हाम्रो तुले दाई, दुर्गे दाईहरूको, हरि दाईहरूको। अनि आज असार 15, पहिला पहिला धेरैजना भइन्थ्यो, रमाइलो हुन्थ्यो, हिलो खेलिन्थ्यो होइन। अनि खेतहरू पनि धेरै थियो। अहिले चाहिँ घर बनाएर खेत पनि थोरै छ। अनि पहिला पहिला जस्तो रमाइलो चाहिँ हुन्छ हुँदैन थाहा हुँदैन। आज अहिले रोपाइँमा थाहा होला। तर पहिला पहिला धेरैजना भइन्थ्यो साथीहरू पनि, अनि रमाइलो पनि हुन्थ्यो। अहिले त खासै कोही पनि छैन। अब हेरौँ कस्तो हुन्छ होइन। रोपाइँ चाहिँ हामी दिउँसो गर्छौँ, अहिले बिहानमा चाहिँ आली लगाउँछौँ। अनि अहिले आज चाहिँ बिहानैबाट भिडियो बनाऊँ त भनेर म माथि यता कान्छा घरतिर दुध लिन आएको भिडियो पनि बनाएको छु। यो भिडियो सँगै हुनेछ, कस्तो हुनेछ हेर्नु होला है। यो चाहिँ हाम्रो कुलो हो, माथि कुल्ले खोला कुलो बाटाले फालिदिएको थियो, अहिले चाहिँ मर्मत गरेर पाइप हालेर चाहिँ अहिले कुलो बनाएका छन्। अनि हिजो त्यहाँ रोपेका थिए, हाम्रो जमबहादुर खत्री अङ्कलले रोप्नु भएको थियो। ल है त, ओह धौ भयो धौ भयो। पहिला पहिला दुगुरिन्थ्यो बाटो, अहिले सन्चै हिँड्न पनि नसकिने भइसकेछ। यो चाहिँ हाम्रो ओम इन्द्रेको ओम बस्नेतको बारी हो, कोदो रोपेको छ। कस कसले याद गर्नुभयो पहिला पहिला कोदो रोपेको, बारीमा घाँस काटेको। ल हेर्नुहोस् यस्तो छ है टक्क। कस कसले मिस गर्दै हुनुहुन्छ यस्तो पलहरू। म चाहिँ लगभग आइपुगेँ। अनि यो घर चाहिँ हाम्रो ओम बस्नेतको, अनि यतापट्टि कान्छा घर छ किस्नेको। मैले चाहिँ भैँसीको दुध चाहिँ इन्द्रेकोबाट लाने हो, अनि गाईको दुध चाहिँ कान्छा बाबाबाट लाने हो। अनि आज तिनवटा डोलु छ, तिनवटा डोलुमा लगेर जाने हो। ए यो चाहिँ माइली आमा घर हो। यो चाहिँ हाम्रो किस्ने भाइको कान्छा घर, मासतिर देखिने माइको थान, अनि जागर आमासम्मको भवन। ल है त, कान्छो भाइले यहाँ गर्दै हुनुहुन्छ। यस्तो छ कान्छो, ठिकठाक हुनुहुन्छ नि? हजुर, पुऱ्याउँदै हुनुहुन्छ। यही हो हाम्रो गाई, जर्सी गाई। ल हेर्नुहोस् कसरी खान्छ घाँस, टक्क घाँस खाएको छ है।
ल है गाइस, इन्द्रे चाहिँ उठेर हिँड्छ। चट्ट यहाँ भैँसी चाहिँ यहाँ इन्द्रेको। अनि दुध चाहिँ मैले खनाएर हिँडेँ है त। दुध राखिदिनु भएको थियो त्यहाँ, अनि खनाएर हिँडेँ। घर चाहिँ यो गोठे हो, घर चाहिँ यहाँ छ इन्द्र भाइको। म चाहिँ हिँडेँ। अनि कान्छो ल्याएको दुध यहाँ छ है। ल है इन्द्र भाइ, आज चाहिँ डे रोपाई असार 15 को भ्लग है। अगा ल जाऊँ। त्यही त साथीहरू, यो तिनवटा डोलोमा भरिभरि दुध छ, त्यही भएर चाहिँ अब भिडियो गराउनु चाहिँ नमिल्ने भयो, पोखिने भयो। त्यही भएर अब भिडियो चाहिँ मैले अब अहिले चाहिँ खेतमा गएपछि गराउँछु है त। तिनवटा डोलुमा दुध छ, अनि गाह्रो भयो भिडियो गराउनु मिल्दैन। यहाँ ओह्रालो चिप्लो बाटो लोटियो भने हुन्छ। अनि भिडियो चाहिँ अब अहिले गराउँछु मैले है त। सबैजनालाई बाई बाई छ यति बेला, अहिले भेटाउँला है त। यताबाट घाम लागेको छ। यो चाहिँ हाम्रो आँगन खेत फाटे लगभग सकियो रोपेर, अब त्यहाँ छ। अनि यहाँ चाहिँ आज रोप्छन्, त्यहाँ पनि आज हो। अनि त पल्लाराको बाँकी छ, पल्लाराको चाहिँ आज विशेष रोपाइ हुनेछ असार 15 को है। आज चाहिँ बिहानै घाम लागेको छ, मौसम एकदम राम्रो छ है, राम्रो देखिएको छ, हरियाली छ, रुखहरूले सबै ढाकेको छ घरहरू। ट्र्याक्टरले है जोत्ने चाहिँ आज, ट्र्याक्टरले जोत्ने हलो चाहिँ यही हो आज, यही हलोले आएर चट्ट जोत्ने हो। यस्तो छ है। यो चाहिँ हाम्रो घर हो। ए गाइस, यहाँ चाहिँ सेलरोटी हाल्ने कार्यक्रम हुँदै रहेछ। सेलरोटी चाहिँ यति भएछन्, हाल्ने मान्छे चाहिँ हुनुहुन्न, गायब हुनुहुन्छ यहाँबाट होइन। ल है, यहाँ चाहिँ रोटी हाल्ने कार्यक्रम हुँदैछ आजको सेलरोटी खानालाई। यहाँ चाहिँ यो गर्मीमा पनि रोटी हाल्दै हुनुहुन्छ है। यति तयार भइसक्यो है। आजको लागि यहाँ रोटी हाल्दै हुनुहुन्छ, रोटी स्वयं पारेर घुमाउनु भयो। ल अब हामी चाहिँ खेततिर लाग्यो है त। रोटी चाहिँ आज खाने रोटी त्यहाँ सक्नुहुन्छ होइन। तल चाहिँ यहाँ रोटी बन्दैछ, माथि चाहिँ अचार होला पक्कै। ए त साथीहरू, अब हामी चाहिँ खेतमा आइसक्यौँ। अब पहिला हामीले चाहिँ आली लगाउँछौँ, त्यसपछि हाम्रो जोत्न सुरु हुन्छ है। अहिले खाना खाएर अहिले चाहिँ बिहानमा चाहिँ आली लगाउनु लाग्यो। र ट्र्याक्टरले जोत्ने भएपछि चाहिँ पहिला आली लगाउनु पर्छ क्या सुरुमा। यति छ है त्यहाँबाट उहाँ परसम्म। पहिला त धेरै थियो, दुईवटा घर बन्यो कि अहिले, त्यसपछि अलिक खेत अलिक थोरै भइसक्यो। धानको ब्याड चाहिँ यहाँ छ, एउटा रोप्ने धुले बिउ हो यो चाहिँ। सोर्दै हुनुहुन्छ, भर्खर सोर्दै हुनुहुन्छ यति बेला बल्ल। यी त साथीहरू, अब नै हामीले अलि लगाइन्छ है त। अलि लगाउँछु ल, त्यो चाहिँ अहिले फेरि हुन्छ है त।
नमस्ते नमस्ते, के छ?
ए आज असार 15 सबैजनालाई शुभकामना।
असार 15 शुभकामना सबैलाई।
आज हामी कृषकहरूको लागि आज धान दिवस अनि आज असार 15 दही चिउरा खाने दिन।
धान दिवस, दही चिउरा खान आउनु होला, हिलो खेल्न आउनु होला, निम्तो छ लो।
दही चिउराको पनि तयारी हुँदैछ, दही चिउराको पनि तयारी हुँदैछ मामा,
त्यसो हुँदैछ, निम्तो नि छ लो, आज हिलो खेल्न आउनु होला। भान्जा देखाउनु छ।
दही चिउराको तयारी हुँदैछ। अनि आज हाम्रो अन्तिम रोपाइ हो है।
अन्त्य रोपाई लो,
आज होमबहादुर घिमिरेको रोपाइसँगै आज असार 15 सँगै समापन हुन्छ आजको रोपाइ।
होमबहादुर घिमिरेको रोपाई लो, असार 15। ल ल, हाम्रो हाल लाएर सके। अब जाने के भने आन भनेपछि अब जाने बिउ फाल्ने खेतारीसित जाने मलाई भने आन। ल हुन्छ,
अनि भएन, आज असार 15 अन्तिम रोपाइ।
अन्तिम रोपाई असार 15 ल, आली लाएर सक्नुभयो।
अब हामी अहिले लाएर सक्यौँ, जान्छौँ, फेरि आउँछौँ अहिले।
ल फेरि अहिले आउँछ ल हुन्छ।
अनि आज हरिबाले दही चौराको व्यवस्था गर्नु कि नै?
गर्नुभएको छ उहाँले त झन् हिरियाट भन्नुभएको।
गरे
पोहोर परा पोहोर कमला छोरी हुन्थिन्, अहिले त कमला छोरी पनि छैनन्। ओए बुढा खाने आउँछ यो दही चिउरा खान भन्थिन्, अहिले त छैनन्। ल कमलालाई पनि याद छ ल।
साथीहरू, यत्रो बेरसम्म आली लगाइयो। अनि अब हामी चाहिँ चारवटा पाटामा आलु लगाइसक्यो। अब हामी दाइहरूले जोत्दै हुनुहुन्छ, हामी चाहिँ खाना खान जान्छौँ। अनि इन्द्र भाइ पनि आइसके, यता हाम्रो बुवा पनि आइसक्नुभयो। हामी चाहिँ बिहान आलु लाउने मान्छे चाहिँ खाना जान्छौँ। खेतारीहरू पनि आएर बिउ काट्ने कार्यक्रम हुँदैछ। आज विशेष असार 15 है, आज हाम्रो रोपाइको अन्तिम दिन पनि हो। इन्द्र भाइ एकदम फर्ममा आएको छ नै भर्खर। ल इन्द्र केही भन्न छ?
केही छैन, आज असार 15 रमाइलो भइरहेछ, गइरहेछ।
ल है, ल ल ल, ए दाइले जोत्दै हुनुहुन्छ। अब हामी चाहिँ हिँडेको है। ल हाम्रो विकास पनि आइसकेका छन्, विकास पनि। भाइजो ल असार 15को शुभकामना ल सबैजनालाई। बिउ काट्ने कार्यक्रम हुँदैछ है।
हिलो नि हान्ने हो कि अहिले पुकाले
हिलो त अहिले अहिले ल ल हाम्रो विकासलाई पनि असार 15को शुभकामना है। धान दिवसको शुभकामना, धान दिवसको शुभकामना का दही चिउरा खानुपर्छ अहिले है। ल हामी चाहिँ खाना गइयो है गाइस। ल हामी चाहिँ हिँड्यो। यहाँ चाहिँ हरदाईको भैँसी यहाँ छ। ल है साथीहरू, अनि अब चाहिँ हामी खाना जान्छौँ। कान्छाले पनि भात खाँदैछ, अब ल पानी खाँदैछ। चप्पल चाहिँ हाम्रो यहाँ छन्, मेरो चप्पल चाहिँ यिनै हुन् है। मामाले मामा गुड गर्नु गुड। ल हामी चाहिँ खाना खाएर आउँछौँ है। ल साथीहरू, ल है भ्लग हेरेस् है, BLU BASNT Basnet Belu Basnet YouTube च्यानलमा सब भ्लग आउँछ है। यता हाम्रो अर्जुन भेनाजुको पनि रोपाइ छ है यता। ल आनन्द ओ मुना पनि रहेछ नि यता। ल मुना केही भन्न छ? मुना चाहिँ एकदम फर्ममा आइछिन् है। यहाँ चाहिँ बिहानमा भयो, उता चाहिँ अब दिउँसो सुरु भइसकेको छ। मुना लगाउँछु नि त, हेर न। त्यो त साथीहरू खाना पनि खाइयो, खाना खाएर चट्ट फेरि रोपाइमा आइयो। ल हे यता घर चाहिँ बन्दैछ है, टुन्दाई घर। साथीहरू हरदाइले खाँदै खाँदै हुनुहुन्छ यति बेला टक्क लगाएर होइन, खाना वितरण गर्दैछु गङ्गाले यहाँ। हरदाइले खाना चाहिँ हर्दै खाना हेर्नुहोस् है, यहाँ सबैजनाले पुरा डेन्जर खाना छ।
म भर्खर खाना लागेको।
अनि हाम्रो चाहिँ यता रोपाइ चलिरहेछ। आज असार 15 अन्तिम रोपाइ है हाम्रो चाहिँ। ल अब आएँ त पनि अन्तिम अन्तिम हुन लाग्यो। अब हाम्रो यता नारायण केसी लिएर आउँदै हुनुहुन्छ, उहाँको चाहिँ भोलि 16 गते हो। एकदम दामी देखिएको छ है। है यस्तो छ ल हेर्न सक्नुहुन्छ है।
राख्नु पर्ला र फेरि कहाँ पर्दैन।
यता चाहिँ खाना खानुभयो है, खाना खानु भएछ ल।
खाइए।
ए साथीहरू धमाधम बिउ गर्दै हुनुहुन्छ त सबैजनाले। ल हेर्नुहोस् आइजूले बिउ फाल्दै हुनुहुन्छ। ओम बस्नेत के छ? ठिक छ? काम सकियो हाल्ला र अब कामै यही हो। ए साथीहरू हजुर अहिले हान्ने हो का? इन्द्र केही भन त, केही भन त। हाम्रो विकास भने यति बेला के खटिरहेका छन्। आज मात्र पाण्डुखानीबाट झरेका हुन्। विशेष असार 15 स्पेसल मनाउनको लागि आइरहेका छन्। आज बाँस पनि लिएर आएछन्। त्यो बाँस के गर्ने हो त? ए यो खेतको बिउको जिम्मा चाहिँ अहिले हामी लालबहादुर कार्की मामालाई दिएका छौँ। यसपालि चाहिँ ब्राकेटमा बालेन शाह भनेर हामीले चिन्छौँ खेतको बिउको चाहिँ पुरै जिम्मा लिनुभयो यसपालि।
ब्राकेटमा बालेन।
यहाँ मात्र होइन, लगभग रोपाइको पुरै जिम्मा लिनुभयो।
आज भोलि एउटा छ मेरो
भोलि कस कहाँ हो र?
पाइलाका
ए हो र, भोलि चाहिँ भुवनको रोपाइमा पनि बोल्नु रहेछ है।
त्यहाँ के गर्नुहुन्छ त? के गर्नु, मेरो काम गर्ने मान्छे।
अब सधैँ जस्तो हामीले गोरुले हो क्या जति अब आजकल त सुविधाले गर्दाखेरि अब मिनी ट्र्याक्टरले जोत्दैछौँ आधुनिक।
औजारको उपयोग गर्दैछौँ। ओम बस्नेतले बिउ गर्दै हुनुहुन्छ र हामी चाहिँ मौकाको फाइदा उठाउँदैछौँ। साथीहरू अब चाहिँ हामी आज भव्य रोपाइँ गर्दैछौँ असार 15 को। भिडियो चाहिँ सबैजनाले हेर्नु होला है, के कस्तो हुन्छ। मैले चाहिँ आज भ्लग बनाउँदैछु किनकि मैले सुरुको स्टार्टिङको रोपाइँको पनि गराएको थिएँ भ्लग, र आज इन्डिङको पनि गराउँदैछु है। आज अन्तिम रोपाइँ, अनि यसको पनि भिडियो बनाउँदैछु, सधैँ बनाउँछु, आज पनि बनाइरहेको छु। कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला है। त्योहरू हामी चाहिँ कुलो खन्दैछौँ हाल्लाएर भ्याएर। अब चाहिँ हामी पाटो समाउँदै हो। ओम्बा यता छ, हाम्रो दिप्सनलाई नि आज काम गर्न लगायौँ, सधैँ सुतेर बस्छ, घरको काम पनि गर्दैन, त्यही भएर है। हामी चाहिँ कुलो खन्ने कार्यक्रम हुँदैछ अब। इन्द्रे बिउ किन यसो फाले त है, यहाँ जिस्काइरह इन्द्रले दिप्सनलाई।
लु फाल्का गएर
फाल कान्छो फाल। है साथीहरू हामी खन्दैछौँ है ल, एकछिन मैले अफ गरेँ फेरि है। साथीहरू अब हिलो खेल्ने कार्यक्रम हुँदैछ यहाँ, दिप्सनलाई हिलो प्रहार हुँदैछ यहाँ। ए असार 15, ए असार 15, असार 15 को सबैलाई हिलो खेल्नुपर्छ आज। हान हान हान, आज हरदाईको रोपाइ। ओ विकासलाई हान, विकासलाई। ए साथीहरू अब चाहिँ हिलो खेल्नुपर्छ है साथीहरू। ल विकासलाई हिलो प्रहार भइरहेछ। हिँड्ने हिँड्ने भयो, त्यो पारीदेखि हाम्रो खेत है, उहाँदेखि तलमा डरमखलो बगिरहेछ। हान्गा ओइ हान्गा। अब राजन शर्मा नि आउँदैछ केही छिनमा, आउँछु भन्छ भने हान हान हिलाले हान, हर्दालाई हिलाले हान।
अहिले त पाप लाउँछ नि।
यहाँ हिलो प्रहार भइरहेछ गाइज, आज हिलो कडा हुन्छ यहाँ। हान हान हिलाले हान। ल यसले अब खाँदैछ है यो ट्र्याक्टरले। मलाई हाने हिलाले यस्तो बनाइदिएछन् बिचरा मामालाई। यता भने नहान त्यसरी है। यता रोप्ने कार्यक्रम पनि सुचारू भइसकेको छ। बिचरा मामालाई हानेर पीडित बनाए, कडा हानै भयो त।
मामाले कडा हान्नु, मामाले कडा हान्नु है कडा। ए हामी चाहिँ काम गर्दैछौँ यति बेला, एक झलक दिउँ भनेर फेरि खिच्न लागेको छ है। काम पनि भइरहेको छ उता है, हेर्न सक्नुहुन्छ।
ल ल खेला खेला हिलो
हिलो हिलो
खेल्कै हिलो
यिनीहरू हान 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 एक हान्न
पसला मेरो त घर छैन
उयो हान्छ यसले। होइन अघि लगाएको राजुले वहाँबाट हेरिरहेछ। ल यार हिलो हिलो प्रहार भइदियो भाइ गाइस। ल यो त हैरोवाला हानौँ त फेरि मजा भइरहेको केटाहरूको। हिलो खेल्दैछ त्यसलाई त पीडित भयो त, प्रहार गरे मलाई भयो। काम भइरहेको छ यति बेला धमाधम।
मसुरबारीबाट नि आएछौँ।
मसुरबारीबाट आउनु भएको छ हाम्रो आन्टी, ऊ यता गर्दै हुनुहुन्छ, यता मसुरको बारे गर्दै हुनुहुन्छ। यता हाम्रो जति भाउजू मुना आमा एकदम सक्रिय रूपमा दही चिउरा बाँड्दै हुनुहुन्छ। अनि हाम्रो यता मामा दिप्सन बसिरहेका छन्।
दही चिउरा त बाक्लो हुन्छ चिउरा मात्र हुन्छ
दही चिउरा चाहिँ कस्तो हो
हाल्नु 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 धेरै नहाल्नु।
ल खाना आउनुहोस्, खाना आउनुहोस्।
मुना असार 15 को केही भन त ल भाउजू, केही भन्नु छ?
आँखा हेर्नु आँखा।
एकदम रमाइलो भएछ, अर्को साल पनि यस्तै मनाउन पाऊँ।
ल मामा केही भन्नु छ?
हजुर। अब यहाँ ल्याउनु कस्तो मोल्न लाग्छु दही चिउरा माटो त छैन छन् त खिर बनाएर त
खिर मुछेर खिर बनाए जस्तो नि त भयो।
ल
तल मलाई हामीलाई होइन।
ल हाम्रो घरको मुली मान्छे आउनुभयो, ल ल भन्नुहोस् त केही,
नमस्ते गरेको नमस्ते।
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 ल केही भन्नुहोस्, ल भन्नुहोस् केही।
कहिल्यै नसुन्ने भयो। के भन्नु त नि, राम्रो खेत रोप्ने
नाउरो खेत रोप्ने लाग्छ पर्ख मलाई अबुले दिएर
पुरा पहिरो गएछन् कि
पहिला त कति आइरहेको
भर्खर एक साथ गरेर आउँदैछु।
हामीलाई हुँ ल्याइदिनु है सबैलाई,
होइन बेलु यहीँ बोलाउनु त भयो।
किन आउन्न?
हामीले जे भन्नुहुन्छ त्यही भन्नु।
साथीहरू दही चिउरा खाने कार्यक्रम हुँदैछ अब, देख्न सक्नुहुन्छ यहाँ दही चिउरा वितरण भइरहेको छ होइन। कस्तो छ दही चिउरा?
राम्रो छ। आज
अलिक चम्चा भएन कि हौ?
कति समय कति वर्ष आएर माइजू कहाँ आएर दही चिउरा खान लागेको छौँ।
चम्चाको अभाव भएछ है।
के भन्नु, जानु त उता गएर खानु। मामा कहाँ आएर दही चिउरा खान लागेको छौँ। आज खेत रोपाइ छ, असारे 15 हो।
ल ल ल, ओहो नहा लाउनु रहेछ। ल है पाउन दही चिउरा, दही चिउरा खाँदै हामी।
आमा इन्द्रे इन्द्रे खाँदैछ होइन, हरूलाई यहाँ खानुहुन्छ। मिठो रहेछ मिठो। क्या मिठो हो, आहा क्या मिठो।
अलि धेरै होला जस्तो लाग्यो।
है कडा भइरहेछ कडा।
ल ठिकै भयो। यहाँ यहाँनिर अब दही चिउरा खाने बेला भइरहेछ। असारको 15 म त जाने अब धेरै वर्षपछि यहाँ दही चिउरा खानेमा परेको पनि 20 वर्षपछि। बाँकी जाने यहाँ जाने बेलु भान्जा, यहाँ जाने हाम्रो जाने चाहिँ ज्वाइँ, यता जाने हाम्रो पाइलट जाने विकास पाइलट, हाम्रो जाने उता दाई हुनुहुन्छ मेरो ठुलो छोरा, ए ज्वाइँ, ए मलाई हिलाले हान्ने यिनी हो।
यस
थापा चाहिँ हान्नु क्या? अनि हान्ने हो, बेल्टी लाने हो उतै।
ए घरको मूल मान्छे यहाँ त मलाई पुरा हिलाले हान्ने यता आउनु, भान्जीले बाबा, भान्जीले त अब
आइमे त खेर गएको आइमे।
यता जाने मेरो गृहमन्त्री हुनुहुन्छ यतातिर, यता गृहमन्त्री हुनुहुन्छ, हेर्नु नि, हेरी होइन ए
गिरे मन त्यति थपाउनु त उता थपिदिनु।
है ल हेर्नु हेर्नु।
गृहमन्त्री।
राम्रो माइलो।
यता बिउ गर्ने हुनुहुन्छ दाइ, त्यता हुनुहुन्छ दाइले अब।
ए यहाँ चाहिँ वितरण भइरहेको छ दही चिउरा। अहिले सबैले साथेपछि
दही चिउरा हो असरा 15 दही चिउरा।
बालाइन गरे त्यति।
ल है ल चम्चा रहन्छ, यसरी खान पर्ने भयो पिएर।
ल है। होइन।
हामी त्यस्तै भएर खाएको।
निकालिदियो क्या यो मुनि हकानिएको।
मुनाको चाहिँ एकदम क्लियर निकालिदिन्छु मैले है।
यो मुनि कस्तो
भयो।
मलाई पनि पठाइदिएको थियो
ल ल उहाँलाई हालिदिनु नि पहिला।
त्यसले
हात सफाउनु त म भिडियो बनाउँछु। तिमी टपरी धेरै ल्याउनु
यता अगुवाई
ल सबैलाई हालिदिनु।
होइन उता दिन हो क्या त्यस्तै गरेर खानु त। दिन हो। त्यसो गरेर खानु
खै त हालेको सबै उहाँलाई।
मुना
उहाँले खानुहुन्न कि माले।
त्यो मुनाले दिएको त्यो भिडियो बनाउनलाई। हेर त त्यो
ओइ असार 15 शुभकामना।
छोरीले सबैजनाले खायो भाउना।
कस्तो छ यसो चाख्नु त?
मिठो छ।
यहाँ यता धेरै धेरै हालिदिनु भएछ है, त्यही भएर पोखियो।
ल त हिमा यति यहाँ पूर्व पार्नु क्या?
माना।
ल है त साथीहरू, म चाहिँ अब गएँ उता दही चिउरा खाने कार्यक्रम हुँदैछ त्यहाँ। ल है साथीहरू, दही चिउरा पनि खाइयो। दही चिउरा खाएका हाम्रो खेतालीहरूको भिडियो पनि गराइयो। अनि अब चाहिँ आज चाहिँ को कोले मिस गर्दै हुनुहुन्छ यस्तो खेतमा रोपाइ गरेको, दही चिउरा खाएको को कोले मिस गरिरहनु भएको छ। लगाउँदैछिन् ए सिलम छ।
सिलाम सिलाम।
अनि हाम्रो पुतलीले भने भट्टा लगाउँदैछिन्। एकदम यता भ्याउन तान्ने कार्यक्रम भइरहेको छ। कस्तो अनुभव भइरहेछ? ठिक छ?
एकदम राम्रो भइरहेको।
ल हिलो थन्काउँदैछन् है दाइले।
त अब चाहिँ खाजा खान जाने बेला भयो। अब यो पाटो पनि भ्याइयो, अब मासतिरको पाटो छ। अब चाहिँ हामी चाहिँ खाजा खान जान्छौँ। रोप्दै हुन्छ, अब खाजा खान जाने हामी, सकियो सबै। त्यही त अब चाहिँ हामी चाहिँ खाजा खान जान्छौँ है त, खाजा जान्छौँ। यो सकियो। अब मासतिरको एउटा पाटो छ, अनि त्यहाँ बिउ भएको चाहिँ पाटो छ थोरै, अनि सकिन्छ है। मौसमले पनि साथ दिइरह राम्रो, एकदम पानी आएको छैन, एकदम राम्रो देखिरहेको छ साथै। अब चाहिँ हामी खाजा खान गइयो, खाजा खान गइयो है त साथीहरू। ल खाजा खान जाऊँ, खाजा खान। ल है माइजू खाजा खान जाने। ल ल ल ल बालेन मामा, ओ बालेन मामा खानुभयो, खाजा खानुभयो? ल बालेन मामा, हामीले लालबहादुर कार्की मामालाई चाहिँ बालेन मामाको नाम दिए हामी। सक्रिय रूपमा काम गर्नुभयो, बिउको त पुरै जिम्मा हो त। खाने कार्यक्रम हुँदैछ यति बेला। हाम्रो आज दिप्सनले निकै राम्रो काम गरिरहेको छ सक्रिय रूपमा। हाम्रो रियान्स यहाँ आइछिन् हेर्न, रियान्स लजाइहिन,
उ त हेर न फोटो खिच्दै दाइ।
रियान्स लजाइहिन। हाम्रो ओम बस्नेत पनि आइसक्नु भएको छ। हाम्रो चाहिँ यहाँ रोटी खाने कार्यक्रम हुँदैछ यति बेला। हाम्रो एम कुमारी, कस्तो छ रोटी? अनि कस्तो छ रोटी? मिठो छ नि रोटी? सेलरोटी? रोटी लुकाउनु हो क्या देखाउनु हो? न देखाउनु, लजाउनुहुन्छ फेरि उहाँ। छामा कस्तो छ भनिदिनु त।
मिठो मिठो मेरो छोरीले खाओस्।
ल कस्तो छ? ल ल ल ल यता
पोहोर परार भावना रुन्थे, कमला रुन्थ्यो, धेरै रमाइलो थियो।
ल अहिले नि रमाइलो त कमी छैन।
अहिले नि खै
पुतलीले भनिदिन् क्या कस्तो छ के छ।
राम्रै छ, मिठो छ।
इन्द्रे भाइलाई चाहिँ डगर आयो अरे, रोटी नत्र रोटी नखाने अरे, अचार खाने अरे। है त रोटी अचार खाँदैछौँ। घाँस मिठो छ नि।
अहिले दही चिउरा खानाले अहिले रोटी अलि नमिठो होला है।
अहिले चाहिँ रोटी धेरै खान सकिएन, दही चिउरा धेरै खाइएछ अघि। आऊ दिपु खाऊ। अब चाहिँ हामी चाहिँ रोटी खाँदैछौँ हेर्नुहोस् टक्क।
आयो त यहाँ दुईटा चुल्हा हो नि।
त हामी अब यो चाहिँ सबभन्दा माथिको पाटोमा आइसकेको छ है। अब त्यो हुन्छ, अब त्यहाँको सानो सुर्को छ अनि तलतिर ब्याडको सुर्को है। त्यसपछि हाम्रो सकिन्छ है असार 15 को रोपाइ है। साथीहरू पानी आयो, पानी आएपछि ओडा नभएर ल हेर्नुहोस्, कोही बोरा ओढे कोही के गरे, कोही चाहिँ हामी भैँसी टाट्न यसरी यसरी भन गरे।
अन्डरटेकर अलपत्र अवस्थामा
के गर्ने हो, गाह्रो छ है गाइस।
निकाल।
पानी आएपछि हामी चाहिँ अब उता बसेका छौँ, रोपाइ चाहिँ अझै छ। ठुलो पानी आएको छ है। विकासले छाता ओढेर गर्दैछन् काम, हामी चाहिँ सबै कोठा बसिरहेछौँ। त्यसरी रोप्दै हुनुहुन्छ, गाह्रो छ है साथीहरू। है है त ल है त पानी पर्यो लास्टमा, पानी परेर हिलो खेल्न नि पाइएन, ठुलो पानी पर्यो। अनि अब हामी चाहिँ खासै हिलो पनि खेलेन, अब रोपाइ पनि सकियो है। र साथीहरू भिडियो कस्तो भयो हेर्नु होला, कमेन्ट गर्नु होला है। है अझै यहाँ खेताला रोप्दै हुनुहुन्छ खेतारीले। हिलो खेल्न नपाए नि खेल्नु होला है। साथीहरू अब म चाहिँ अब चाहिँ हेरिरहेको छु, उता रोप्दै हुनुहुन्छ होइन। अब बिउ चाहिँ धेरै भएछ त्यहाँ। यही त साथीहरू रोपाइ पनि सकियो, रोपाइ सकेर आइयो। लास्टमा पानी आयो, अनि लास्टमा पानी आएर चाहिँ यताउति हिलो खेल्ने यताउति गर्न पाइएन।
अनि अब भिडियो चाहिँ आजलाई यति नै। भिडियो कस्तो भयो सुझाव सल्लाह दिनुहोला, कमेन्ट गर्नुहोला। र यो 2082 को रोपाइ पनि सक्यो, असार 15 मनाउँदै आज रोपाइ पनि सक्यो है त साथीहरू। ल सबैजनालाई बाई बाई।